उत्साहका साथ उल्लासपूर्वक र भव्य ढङ्गले सुरुवात गर्नुभएको छ। यसको शुभारम्भ भएको छ। यस साधारण सभाको पूर्ण सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस साधारण सभाको सफलताको शुभकामना को अर्थ धेरै व्यापक छ। यो 15औं साधारण सभा सुरु हो, सकियो जस्तो मात्रै विषय होइन। जुन विषय स्वागत मन्तव्यको क्रममा राख्नुभएको छ परिषदका अध्यक्षले, ती विषयहरूले समेटेको अर्थ र गाम्भीर्यता, तपाईँहरूका प्रकाशन मार्फत तपाईँहरूले प्रस्तुत गरेका सङ्केतहरू, दिशानिर्देशन, उद्योग क्षेत्रका अवस्था, आवश्यकता र सङ्कल्प एवं दृढताहरू, त्यसै गरी यस क्षेत्रमा योगदान गर्ने
यो चाहिँ नलाग्ने, यो मलाई
परिपक्व उमेरका, ज्येष्ठ नागरिक उमेरका व्यक्तित्वदेखि भर्खरका युवा उत्साही पिँढीसम्मका सम्मानित हुने साथीहरूले प्राप्त गरेको सम्मान, यी सबै कुराले एउटा खास दिशाको सङ्केत गरेको छ भन्ने मैले ठानेको छु र म त्यसै गहन र व्यापक अर्थमा नै शुभकामना भन्न चाहन्छु। यसमा साथीहरू विभिन्न देशबाट पनि सहभागी हुनुभएको छ। खुसीको कुरा हो कि प्रधानमन्त्रीको हैसियतले म विदेशबाट आएका पाहुनाहरूलाई, हाम्रा डिप्लोमेटिक मिसनका मित्रहरूलाई सबैलाई पनि स्वागत गर्न चाहन्छु। हामी एउटा साझा सङ्कल्पमा छौँ। त्यो सङ्कल्प अब हाम्रो देश गरिब रहनु हुँदैन, अब हाम्रो देश यस महाअभियानमा हामी सबै साथै लाग्यौँ भने हामी सबैका लागि राम्रो हुन्छ र हामी कमसेकम देश विदेश जाँदाखेरि पनि एउटा सम्मानित हुने स्थिति हुन्छ। हामीसँग यसका निम्ति पर्याप्त सम्भावना छन्। मैले धेरै ठाउँमा बोल्ने गरेको छु। हामी विद्वान पुर्खाका सन्तान हौँ। हाम्रा पुर्खाहरू विद्वान थिए। बाँकी दुनियाँमा जति बेला अन्धकार थियो त्यस बेला हाम्रोमा 0.2 कसोमा पुगेको अर्थतन्त्रलाई हामीले 7% जसो प्रक्षेपण गर्दा मान्छेले अचम्म माने। हुनै नसक्ने कुरा यो भएकै छैन भने, तर हुन्छ। यसपल्ट वित्तीय अनुशासनहीनताको कारणले धेरै अप्ठ्यारो स्थितिमा हामी छौँ। तपाईँहरूलाई थाहा छ धेरैलाई अवश्य नै स्रोत सुनिश्चित नभएका कुरामा स्रोत सुनिश्चित गरिएको छ भनेर लेख्दैमा त स्रोत सुनिश्चित हुँदैन। फर इक्जाम्पल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, 76 करोड छुट्याइएको छ, 4.5 अरबको उसले 76 करोड छुट्याएको छ बजेट, 4.5 अरबको उसले ठेक्का टेन्डर गरेको छ।
अहिले भारतसँग हाम्रो धेरै राम्रो अन्डरस्ट्यान्डिङको अवस्था छ। एग्रिमेन्टहरू, सहमतिहरू धमाधम भएका छन् र हामी मिलेर सबै अब अगाडि बढ्ने साझा प्रयासमा हाम्रा विकासका प्रयासहरूलाई, हाम्रा समृद्धिका आकांक्षाहरूलाई हामीले साझा रूपमा मानेर अगाडि जाने, त्यसमा भारत र नेपालका बिचमा त्यसमा सहमति बनेको छ। यो एउटा हाम्रो निम्ति धेरै अनुकूल अवस्था हो। तपाईँहरूले दैनिकै जसो देखिरहनु भएको छ, व्यापारीहरूले पनि देख्नुभएको छ, अरू साथीहरूले पनि देख्नुभएको छ। चीनसँग हाम्रो सम्बन्ध सुधार भएको छ र 10-11 जुलाईमा, आज 6 भयो, आज 6 जुलाई भयो, अब 5-6 दिनभित्र चीन र हाम्रो बिचमा जो ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट हामीले गरेका थियौँ त्यसको प्रोटोकलमा हामी सहमतिमा पुग्छौँ र यो जुलाईभित्र, अर्को सिटिङ बस्नु परेछ भने यो जुलाईभित्र प्रोटोकलमा पुग्ने चिनिया प्रधानमन्त्रीज्यू र मेरो बिचमा सहमति बनेको छ। एउटा हल्ला चलाइहाल्छ, ऋणको दलदलमा फस्छ भनेर। हामी अलिअलि ऋण पनि लिन सक्छौँ। तपाईँहरूलाई थाहा छ यो ऋण भन्ने कुरा नराम्रो मात्रै होइन, राम्रो पनि हो। राम्रो चिज हुँदै होइन, नराम्रो कुरा हो। र तपाईँहरूको अघि भर्खर मैले प्रकाशन गरेकोमा पछाडिपट्टि यसो देखाइहालेछु, त्यो लालकोमा 11% लेखिराखेको थियो, अर्थात् यो जरुरी पनि रहेछ। 11% भन्दा लिनेलाई त्यति राम्रो लाग्दैन, राख्नेलाई चाहिँ राम्रै लाग्छ। राख्दा 11% पाइछ भने त राम्रै भयो, लिएर कारोबार गर्नु पऱ्यो भने चाहिँ त्यति श्रद्धा त हुँदैन। हामी ऋण पनि लिन सक्छौँ र हाम्रो आवश्यकता र हाम्रा प्राथमिकताका आधारमा हामी लोन लिन्छौँ। लोन सौखको विषय होइन। हामीलाई ऋणी नभइकन नभएको होइन, हाम्रो आवश्यकता, हाम्रो प्राथमिकतामा कहिले कहिले हामीलाई चाहियो भने हामी सहयोग पनि लिन्छौँ, ग्रान्ट पनि लिन्छौँ, लोन पनि लिन्छौँ, हाम्रो आवश्यकतालाई हेरेर। त्यसो गर्दा ड्याम बाँधो भत्किएला भन्ने डर, नहर ल्यायो खोलै फर्केला भन्ने डर, पुल बनायो भत्किएला भन्ने डर, घर बनायो भुइँचालोले भत्काउला भन्ने डर। अब रिस्क नभएको, डर नभएको, केही नभएको त केही हुँदै हुँदैन। तपाईँहरूले सुन्नुभएको होला, परारको साल हाम्रो एकजना साथी सानै ट्याब्लेट टिचिङ गर्नुहुन्थ्यो, टिचिङ गरेर छुट्टी भएपछि घर आउनुभयो, एउटा ट्याब्लेट खानै पर्थ्यो उहाँको, ट्याब्लेट त्यत्तिकै खानुभएको, अलिकति श्वास नलीतिर गएछ, कुतुर्क मरिहाल्यो। औषधि नखाए मरिहालिन्छ, औषधि खाँदै मर्नुभयो, अब के गर्ने? रिक्स त औषधि खाँदा पनि हुँदो रहेछ कहिलेकाहीँ। रिक्स त तपाईँहरूको बिजनेसमा हुँदै हुँदैन भन्न कसरी सकिन्छ? हुन सक्छ, तर सकेसम्म हामी रिस्क फ्याक्टरलाई चाहिँ कसरी रिड्युस गर्ने। Liberalism yes, private sector yes मात्रै होइन, एसेन्सियल। हामी प्राइभेट सेक्टरलाई प्रोत्साहित गर्छौँ, तर म स्पष्ट भन्न चाहन्छु, प्राइभेटाइजेसन भनेर पहिले तपाईँहरूलाई म एउटा कुराको एस्योर गर्न चाहन्छु, चाकडी र थैलीको काम छैन।
यस सरकारमा चाकरीका लागि तपाईँहरू धाउनु पर्दैन, नम्बर 1। थैली बोकेर कुद्नु पर्दैन, नम्बर 2। ढुक्क हुनुहोस्। त्यति भएपछि अब यदि if there are any bureaucratic hurdles, legal obstacles अथवा ट्रेडिसनल कन्सेप्ट्स, ब्यारियर्स त्यस्ता केही छन् भने अहिलेको सरकार यस्तामा अलमल गर्न चाहँदैन, काम टुङ्ग्याउन चाहन्छ, गर्न चाहन्छ। म तपाईँहरूलाई ढुक्क रहन, आश्वस्त रहन भन्न चाहन्छु। बेचियो सस्तोमा भने देश के के न हुन्छ भन्ने। हामीलाई कागज चाहिन्छ कि चाहिँदैन? कागज कारखाना खोइ सरकार र प्राइभेट सेक्टर मिल्दा कागज कारखाना सिद्ध्याउने गति होइन, खोल्ने गर्नु। कागज कारखाना खोल्नुहोस्, कागज कारखाना चलाउनुहोस् अनि बढाउनु। सिद्ध्याउने गति मिलेर के गर्नु? मिलेर सिद्धाएको होइन र कागज कारखाना। बाँसबारी छाला जुत्ता मिलेर खाएको होइन सरकार र प्राइभेट सेक्टरले। त्यो बाटो होइन हाम्रो। म स्पष्ट भन्न चाहन्छु, त्यो बाटो हुँदै होइन हाम्रो। हामी इन्डस्ट्रीलाई बन्द भएका छन् भने पनि रिभाइभ गर्छौँ। रिभाइभ गर्न तपाईँहरूलाई मद्दत चाहिन्छ, सरकार मद्दत गर्न तयार छ। रोक्नलाई फेरि बौराउने कसरी सम्भाव्यता हेरेर त्यो पनि हामी तयार छौँ। नयाँ उद्योगका लागि ठिक छ, तपाईँहरूले विशाल इन्डस्ट्रियल एरियाज 3000 बिघाज और रोपनीज और हेक्टर्स एकर्स जे भन्नुहोस् विभाजन, त्यो कसरी उपलब्ध गराउने ती चिजहरू गर्न सकिन्छ। यसका निम्ति उपयुक्त हुने ठाउँहरू अहिले पनि छन्। कृषिका लागि लुम्बिनीभन्दा उत्तरपट्टिको जमिन मोडर्न सिटीका लागि उपयुक्त छ। हामी त्यहाँ वास्तवमा मोडर्न सिटी इस्टाब्लिस गर्ने म मरुभूमिका देशमा मैले नै पनि हेर्न मन्त्री पठाइसकेँ, एक्सपर्टहरूका टिम पठाइसकेँ, के के गरेका छन् हेरेर आऊ, त्यहाँ कस्तो भएको छ। यसरी हामी केही गऱ्यौँ भने गर्न सक्ने ठाउँमा छौँ र हाम्रा अपर्च्युनिटीहरू थुप्रो छन्। हामी प्राइसमा, अघि उहाँले अलिकति प्राइसको कुरा गर्नु, यति सस्तो श्रमशक्ति अन्त कहाँ पाउँछ? एकपल्ट स्विडेनमा धेरै वर्ष अगाडिको कुरा हो, म स्विडेन पुगेको थिएँ। जहाँ पनि कराउन पाउनुपर्छ, जहाँ पनि बाटामा बस्न पाउनुपर्छ, यो खालको कुरा हुँदैन। अब के के न बोल्न पाइएन भन्नु। नेपालमा जस्तो मिडियाले गाली नगरे कोही बच्नु भएको छ भनेदेखि भाग्यमानी हुनुहुन्छ। अनि के बोल्न बाँकी छ र बोल्न पाएको छैन। सामाजिक शिष्टता, मर्यादा, सभ्यताका सीमा समेत वास्ता नगरेर के के बोल्न पाइएको छ नेपालमा भन्नुहोस् त? सबै पाइएको छ। तर म भन्न चाहन्छु, लोकतन्त्र र छाडातन्त्र एउटा कुरा होइन। लोकतन्त्र यस, नो एनार्किजम, नो छाडातन्त्र। ठिक समयमा रोकिनेछ यो कुरा म स्पष्ट भन्छु। लोकतन्त्र यस, तर छाडातन्त्र, मनपरीतन्त्र यस्तो हुँदैन। आफ्ना अधिकारको कुरा गर्ने, अरूको मान मर्दन गरेको छ, जथाभावी गरेको छ, झुटा कुरा ब्ल्याकमेलिङ गरेको छ, नो ब्ल्याकमेलिङ। अब लेबर प्रोग्राम नेपालमा छैन। कहिले कहिले बाटामा छिमेकीसँग सुसम्बन्ध नहुँदा, समझदारी बिग्रिँदा, के केमा विलम्ब कसरी कसरी नभनिकन पनि हुने गर्थ्यो। अब त्यो स्थिति पनि छैन। अहिले भनेका पोलिसीहरू अर्कोले आएर फेरि चेन्ज गरिदिएला 2 महिनापछि, कसो होला के होला, यस्तो छैन। कम्तीमा 5 वर्ष, 5 वर्षमा त सुशासनको थिति बसिसक्छ, विकासले बाटो लिइसक्छ, गति लिइसक्छ। त्यसकारण 5 वर्ष गर्नेहरूका लागि केही समय हो। मैले 2 वर्षभित्र तुइन विस्थापित गर्ने झोलुङ्गे पुलले भनेको थिएँ। 94-95वटा तयार भइ नै सके, विस्थापित भइ नै सके। अरू 50-55 कतिवटा अहिले कम्प्लिट हुने फेजमा छ, कतिवटा सुरु हुँदैछ। महाकालीमा पुल र झोलुङ्गे पुल निर्माणका लागि भारतसँग केन्द्रीय तहमा मैले सल्लाह छलफल गरेँ र म भोलिपल्ट उत्तराखण्ड पन्तनगर पुगेँ। त्यहाँ गभर्नर र मुख्यमन्त्रीसँग भेट हुँदा उहाँहरूले भन्नुभयो, मैले कुरा उठाउने बित्तिकै उहाँहरूले भन्नुभयो, हामी केन्द्र सरकारबाट पहिले नै हामीलाई निर्देश आइसकेका छ, हामीले जानकारी पाइसकेका छौँ, हिजो तपाईँको कुराको निर्देशन आइसकेको छ, यो कुनै ठुलो समस्या होइन, हामी यसमा सहमतिका साथ पुलहरू बनाउँछौँ। 5वटा हाम्रा तुइनहरू त्यसरी विस्थापित गर्नुपर्ने, दुई देशका बिचमा भएको हुनाले सहमति चाहिन्थ्यो, त्यो पनि समस्या छैन। 16वटा ठाउँमा टेक्निकल हिसाबले विस्थापन सम्भव छैन भनेको छ, तर विस्थापन सम्भव नभए पनि तुइन भन्ने कुरा नेपालमा हुँदैन कुनै हालतमा। अप्ठ्यारो पऱ्यो भन्दैमा हाम्रा केटाकेटीहरूलाई तुइनका डोरीबाट खोलामा खसेर बगेको मरेको हेर्न हामी सक्दैनौँ। तुइन हुन्छ भने केबल कार होला नि त, तुइन हुन्छ भने लट्ठा हुन्छ भने केबल कार त जान्छ नि त त्यहाँ। त्यसकारण त्यसमा एक्सक्युज हुँदैन, न तयारी गर्दैछौँ हामीले। र सायद पश्चिमतिरबाट पनि सुरु गर्नु पर्ला, दुईतिरबाट सुरु गरेपछि छिटै जोड्न सजिलो हुन्छ। अब मान्छेहरूले किन चित्त दुखाएको हो म बुझ्दिनँ। आजको जमानामा यत्रो पपुलेसनलाई अबको आर्थिक क्रियाकलाप र गतिविधिलाई, अबको आवागमन र अबको ढुवानीलाई रेल आवश्यक छैन। अनि बिजनेस के हो हामीले थाहा पाउनु पर्यो। कहिले चौरीका पिठ्यौमा, कहिले खच्चरका पिठ्यौमा राखेर, कहिले सिल्क रोड भनेर कहाँदेखि कहाँसम्म अन्तर्महादेशीय बाटा उत्साहका साथ शुभारम्भ भएको छ। त्यसै गरी सही र दूरगामी आवश्यक महत्त्वपूर्ण निर्णयका साथ अगाडि जाओस्। धेरै धेरै शुभकामना छ। धन्यवाद।